आदरणीय दर्शकवृन्द, भुन्टी र भूपेन्द्र भने घरबाट सहर त गए, तर घरका परिवार भने धेरै दुखी बनेका छन्। किनकि भुन्टी भने घरमै बसोस् भनेर भूपेन्द्रकी आमा भने चाहन्थिन्। आदरणीय दर्शकवृन्द, यति धेरै माया गर्ने बुहारी पाएँ भनेर आफ्नो विगतको गल्तीहरूको पनि माफी दिए भनेर बालकुमारी पनि निकै खुसी भएकी थिइन्। आदरणीय दर्शकवृन्द, तर भूपेन्द्रले भने आफ्नी श्रीमती विगतमा जस्तो फेरि दुःख नपाओस् भनेर आफैसँगै लिएर गएका छन्। आदरणीय दर्शकवृन्द, उता भूमिका पनि निकै दुखी भएकी छन्। विगतमा भने आफ्नी भाउजूले सारा काम गरेर आफूहरूलाई सेवा गरेकी थिइन्। सोही कारणले गर्दा अब भाउजू सहर गइसकेपछि सारा काम आफैले गर्नुपर्छ भनेर भूमिका भने निकै दुखी भएकी छन्। जसोतसो सबै परिवारले भुन्टीलाई भने सहर जान दिएका छन्। भुन्टी र भूपेन्द्र भने सहरतर्फ लाग्दै गर्दा गाउँका महिलाहरूले पनि भुन्टीलाई भने आफैसँग लिएर गएको देखेर भूपेन्द्रलाई पनि सोधेका छन्। सोही कारणले गर्दा भूपेन्द्रले पनि आफ्नी श्रीमतीलाई सहर लिएर हिँडेको भनेर ती गाउँले महिलाहरूलाई जानकारी दिएका छन्। यो देखेर गाउँले महिलाहरूले पनि अचम्म मान्दै भुन्टीले भने यही बसेर राम्रोसँग पढिरहेकी थिए, अब पढाइ भने बिग्रिने भयो भनेर भनेका छन्। तर भूपेन्द्रले भने एन्सरमा अब सहरमै गएर पढ्छिन् मेरी भुन्टु भनेर भनेका छन्। त्यसपछि ती महिलाहरूले पनि उसो भए त राम्रै हो, सहरमा गएर अझ राम्रो पढी भने राम्रो हो भनेर भन्छन्। किनकि भुन्टी भने यहीँ बसेर पनि यति ठुलो पेट बोकेर पनि स्कुलसम्म गएर राम्रो पढिरहेकी थिइन्। अब यसरी फ्री भएपछि त अझै राम्ररी पढ्छिन् होला, किनकि उनको भने धेरै पढ्ने रहर छ भनेर ती गाउँले महिलाहरूले भन्छन्। आदरणीय दर्शकवृन्द, त्यसपछि त्यहाँबाट भुन्टी र भूपेन्द्र भने सहरतर्फ लाग्छन्। त्यसपछि ती महिलाहरू पनि निकै गन्थन गर्छन्। म भने बिहे गरिसकेपछि पढ्ने कुरै गरिनँ, घाँसपात दाउरा गर्दा गर्दै ठिक्क भयो। एकजना महिलाले भन्छन् भने अर्कीले भने अब बुहारी भइसकेपछि के गर्नु, पढ्नै नै पाइएन, अब पढाइ भनेको भाग्यको कुरा हो भनेर भन्छन्। त्यसपछि उनीहरू पनि अब जेसुकै भए पनि भुन्टीलाई भने राम्रो भयो भने भइगयो भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, भुन्टी र भूपेन्द्र पनि आफ्नो गाडी पार्किङ गरेको ठाउँमा पुगिरहेका हुन्छन्। दर्शकवृन्द, भुन्टी भने गाडीमा जाने भन्नुभएको थियो, यहाँसम्म हिँड्दा हिँड्दा मेरो भने खुट्टा गलिसक्यो भनेर भन्छन्। त्यसपछि भूपेन्द्रले पनि भन्छन्, हाम्रो गाडी यही छ, मैले भने गाडी यसरी छोपेको थिएँ, किनकि यसरी गाडी छोपेन भने यहाँ विभिन्न समस्याहरू आउँछ, सोही कारणले गर्दा गाडीलाई मैले कभर गरेको थिएँ भनेर प्लास्टिकको कभर खोल्छन्। त्यसपछि भुन्टी पनि खुसी हुँदै त्यो गाडीमा चढेर सहरतर्फ लाग्छन्। दर्शकवृन्द, उता बालकुमारीले भने मेरी बुहारी गई भनेर निकै पिर चिन्ता गरिरहेका हुन्छन्। उता भूपेन्द्रका बुवाले पनि म घाँसपात दाउरा गर्दा गर्दै धेरै नै गाह्रो भयो, सोही कारणले गर्दा अब भात पकाउनका लागि मैले भ्याइनँ भनेर भन्छन्। त यहाँ सब्जी केलाउँदै गर, यो आलु काट, म तल सब्जी बारीमा गएर केही सब्जी छ कि म टिपेर ल्याउँछु भनेर बालकुमारीलाई भने भन्छन्। त्यसपछि बालकुमारीले भने म तलसम्म हिँडेर जान सक्दिनँ, सोही कारणले गर्दा यहीँ ओछ्यानमै ल्याइदिएर मलाई दिनु, म यहीँ सबै काम गर्छु भनेर भन्छन्। अब मैले औषधि खाने समय पनि भइसक्यो, सोही कारणले गर्दा अब कति बेला आएर पकाउनुहुन्छ, त्यसपछि खाना खाएर औषधि खानु भनेर भन्छन्। भुन्टी भएको भए अघि सबै कुरा जोरजम्मा गर्थे, सबै कुरा भइसक्थ्यो, अब कसरी के गर्ने होला भनेर भन्छन्। भूमिका पनि खोइ कता गई कता भनेर भन्छन्। फोन पनि एकदमै बिजी बिजी भन्ने, अब गाईबस्तुलाई केही क्षण स्याहार गर्नु जान्छु, सोही कारणले गर्दा आएर म खाना पकाउँछु, त्यसपछि तिमी भने दबाई खाउली, अहिले भने म जान्छु, तिमी भने यो काम गर्दै गर भनेर बालकुमारीलाई यो काम दिएर भूपेन्द्रका बुवा पनि वस्तुभाउ स्याहार्नका लागि जान्छन्। बालकुमारीले भने भूमिका कहाँ गएछ भनेर खोजिरहेकी हुन्छन्, खोइ कहाँ गई गई भनेर भन्छन्। भूमिका भने आफ्नो केटोसँग बोल्न व्यस्त हुन्छन्। त्यसपछि अब घरमा बसेर बोल्ने वातावरण नै छैन, आमाले भने हरेक काम गर्न लाउँछन्। पहिले भने भाउजू हुनुहुन्थ्यो, भाउजूले सबै काम गर्नुहुन्थ्यो र म मेरो भने स्कुलमा काम थियो, म भने स्कुलमा टिचिङ गर्थेँ, सोही कारणले गर्दा अब भने भाउजू पनि सहर जानुभयो, मैले पनि जागिर छोडिसकेँ, सोही कारणले गर्दा यो गाउँमा बस्न मलाई भने मनै छैन भनेपछि भूमिकाको बोयफ्रेन्डले पनि मलाई पनि त्यस्तै भएको छ, तिमीलाई भेट्न धेरै मन लागेको छ। भूमिकाको बोयफ्रेन्डले पनि कि तिमी यहाँ सहर आऊ, सहरमा आएर हामी भने सँगै बसौँला भनेर भन्छन्। उता भूमिकाले भने हुँदैन त्यसरी त भनेर भन्छन्। अनि म घर सल्लाह गर्छु, घर सल्लाह गरेर आउँछु भनेर भन्छन्। मलाई पनि यहाँ बस्न अति गाह्रो भएको छ, म सरसल्लाह गरेर मिल्यो भने उतै सहरमा आएर बस्छु, त्यसपछि छतमा आएर हामी भने लुकामारी खेल्नुपर्छ भनेर भन्छन्। त्यसपछि भूमिकाको बोयफ्रेन्डले पनि अब तिमी जसरी भए पनि सहर आऊ भनेर भन्छन्। भूमिकाले पनि अब सकेसम्म प्रयास गर्छु भनेर भन्छन्। त्यसपछि फोन राख्छन्। भूमिकाले भने आमालाई गएर सारा कुरा भन्छन्। त्यसपछि भूमिकाले भने बालकुमारीले तँ पनि गइस् भने मलाई कसले हेरचाह गर्छ भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, भूमिकाले भने सारा कुरा भन्छन्, म पनि अब सहर जान्छु, यहाँ पनि मेरो काम छैन, सोही कारणले अब म गाउँमा बसेर के गर्नु, घाँसपात मात्रै गरेर बस्नु भनेर भन्छन्। त्यसपछि आमाले पनि अब त बाहेक यहाँ को छ र, अब भुन्टी पनि गइहाली, अब मलाई कसले हेरविचार गर्छ भनेर भन्छन्। बालकुमारीले यस्तो भनेपछि भूमिका भने म अब जसरी भए पनि जान्छु भनेर भन्छन्। दर्शकवृन्द, त्यसपछि आमा पनि निकै रिसाउँछिन्। टोकलीकी आमाले भने पूर्णिमाले झाडु लगाइरहेकी देख्छन्। त्यसपछि बुहारीले त नजानिन भनेर उनले भने म लगाउँछु तिमी भने बस भनेर भन्छन्। आमाले पनि बुहारीले झाडु लगाउन जानिन भनेर उनले भने सिकाउन खोज्छिन्। तर पूर्णिमाले भने आमा म जसरी भए पनि यो काम सिक्छु, सोही कारणले गर्दा कसरी गर्ने हो सिकाउनु भनेर भन्छन्। त्यसपछि टोकलीकी आमाले पनि यसरी लगाउने हो भनेर अलि बिस्तारै अलिकति निहुरेर लगाउने हो भनेर देखाइदिन्छन्। त्यसपछि टोकलीकी आमाले सिकाएपछि पूर्णिमा पनि झाडु लगाउँदै गरेका हुन्छन्। त्यतिकैमा टोकले आएर यो झाडु म लगाउँछु तिमी आराम गर भनेर भन्छन्। म पनि काम सिक्नुपर्छ भनेर झाडु लगाइरहेका हुन्छन्। बुवा र मण्डपको केटो भने आएर उनीहरूलाई भने धेरै धम्काएका छन्। आदरणीय दर्शकवृन्द, टोकलेका घरमा आएर पूर्णिमाको बुवा र अहिलेको त्यो मण्डपको केटोले भने धेरै नै गाली बेइज्जती गरेका छन्। तर टोकलेले भने केही पनि बोल्न सकेनन्। तिमीलाई भने यो केटोले धेरै नै सुख दिन्छ, सोही कारणले गर्दा तिमी जान सक्छौ भने पनि पूर्णिमा भने कस्तो कुरा गर्नुहुन्छ, म यो मान्छेसँग जाँदै जान्न। बुवाले भने जबरजस्ती गर्नुभएको थियो, तर म भने कदापि जान्न भनेर भन्छन्। पूर्णिमाका बुवाले पनि पूर्णिमालाई भने समातेर तानेर लान खोजेका हुन्छन्, तर पूर्णिमा भने जानै मान्दिनन्। सोही कारणले गर्दा उनीहरूले भने टोकलेका परिवारलाई धेरै नै धम्की दिएका छन्। आदरणीय दर्शकवृन्द, सोही कारणले गर्दा पूर्णिमा पनि धेरै नै दुखी भएका छन्। आदरणीय दर्शकवृन्द, भुन्टी र भूपेन्द्र भने बिस्तारै बिस्तारै सहरतर्फ लागिरहेका हुन्छन्। आदरणीय दर्शकवृन्द, जङ्गलको बाटो धेरै नै हिँडिसकेका हुन्छन्। आदरणीय दर्शकवृन्द, भुन्टी र भूपेन्द्र भने बाटोमा गफ गर्दै गर्दै हिँडिरहेका हुन्छन्। त्यसले भन्छन्, अब भने कोही बुढा म तपाईँसँग सहर गएर घरकै काम गर्छु, तपाईँको स्याहार सुसार गर्छु भनेर भन्छन्। भूपेन्द्रले भने तिमीले भने सहरमा गएर राम्रोसँग पढ्नुपर्छ भनेर भन्छन्। भुन्टीले भन्छन्, म सहरमा गएर पढ्न सक्दिनँ होला, किनकि सहरमा गाउँ जस्तो हुँदैन, सोही कारणले गर्दा मलाई पढ्न आएन भने मानिसहरूले गिज्याउनेछन्, त्यसपछि तपाईँको इज्जत पनि जानेछ, म भने अब सहर गएर पढ्दिनँ भनेर भुन्टीले भन्छन्। तर भूपेन्द्रले भने त्यस्तो हुँदैन, तिमीले भने जसरी भए पनि सहरमा गएर राम्रोसँग पढ्नुपर्छ भनेर भन्छन्। तिमीले भन्छन्, हुन्छ हुन्छ, म सहर गएर राम्रोसँग पढेर धेरै नै ट्यालेन्ट हुन्छु भनेर भन्छन्। त्यसपछि भूपेन्द्र पनि हाँस्दै हाँस्दै ल ल हुन्छ हुन्छ भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, भुन्टीले भने खाजा बोकेकी हुन्छन्, सोही कारणले गर्दा भुन्टीले भन्छन् अब भने हामी नास्ता खाउँ भनेर भन्छन्। भूपेन्द्र भने नास्ता खानै लागेका हुन्छन्। त्यसपछि भुन्टीले भन्छन्, अब भाइलाई पनि सँगै बोलाएर नास्ता खान पाएको भए हुन्थ्यो भनेर भन्छन्। त्यसपछि भूपेन्द्रले पनि भाइलाई सम्झेर कल गर्छन्। त्यसपछि भीमले भने फोन उठाएर र कल गर्छन्। त्यसपछि अब भूपेन्द्रले भन्छन्, हामीले सधैँ नास्ता खाने ठाउँदेखि तल फाँटमा हामी नास्ता खाँदैछौँ, त पनि छिटो आइज भनेपछि भीमले पनि म भने खान्न, म घरमै खाएर आएको हुँ भनेर भन्छन्। त्यसपछि छिटो आइज भन्दाखेरि म आउँदिनँ भनेर भनेपछि भूपेन्द्र पनि निकै रिसाउँछन्। भीमले भने यस्तो हरकत गरेको देखेर भूपेन्द्र पनि निकै रिसाउँछन्। भुन्टीले सोध्छिन्, पोइ बुढा तपाईँलाई के भयो भनेर भन्छन्। भूपेन्द्रले भन्छन्, त्यो भने अघि नै ढाडिसकेछ, अब भने त्यसले खाँदैन अरे भनेर भन्छन्। त्यसपछि दुईजना नास्ता खाएर अगाडि बढ्छन्। आदरणीय दर्शकवृन्द, भुन्टी र भूपेन्द्र भने बाटोमा हिँड्दै गरेका हुन्छन्। आदरणीय दर्शकवृन्द, माथि डाँडाबाट पहिरो झर्छ, बाटो नै ब्लक हुन्छ। त्यसपछि भूपेन्द्र भने अब म गएर त्यो ढुङ्गा हटाउँछु भनेर भन्छन्। त्यसपछि भुन्टीले भने म गएर हटाउँछु, तपाईँ भने नजानु भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, भूपेन्द्र भने भुन्टीलाई भने भित्रै बस, तिमीलाई यदि त्यो ढुङ्गा लाग्यो भने के हुन्छ भनेर भन्छन्। त्यसपछि भुन्टीलाई भित्रै छोडेर भूपेन्द्र भने ढुङ्गा हटाउन जान्छन्। आदरणीय दर्शकवृन्द, ढुङ्गा हटाउने क्रममा ढुङ्गा ठुलो ठुलो भने हटाइसकेका हुन्छन्। त्यसपछि भुन्टीले भने छिटो आउनु पोइ बुढा, अब भने हाम्रो गाडी गइहाल्छ भनेर भन्छन्। तर भूपेन्द्र भने सानो सानो ढुङ्गा पनि सोरिरहेका हुन्छन्। भूपेन्द्रलाई भने पछाडिबाट आएर नकाबधारी व्यक्तिहरूले आक्रमण गरेका छन्। आदरणीय दर्शकवृन्द, ती व्यक्तिहरू को होलान् त? आखिर किन उनीहरूले एक्कासी भूपेन्द्रलाई भने आक्रमण गरेका होलान्? आदरणीय दर्शकवृन्द, यो सारा कुरा बुझ्नका लागि अर्को भिडियोमा भेट्नेछौँ। आजको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्ते, जय नेपाल। तपाईँको बाँकी पल सुखद रहोस्।